बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम नेपाल राष्ट्र बैंकबाट इजाजत प्राप्त बैंक तथा वित्तीय संस्थाहरूमध्ये 2082 जेठ मसान्तसम्म 20वटा क वर्गका वाणिज्य बैंक, 17वटा ख वर्गका विकास बैंक, 17वटा ग वर्गका वित्तीय कम्पनी, 52वटा घ वर्गका लघु वित्तीय संस्थाहरू र एक पूर्वाधार विकास बैंक रहेका छन्। सञ्चालित वाणिज्य बैंकहरूमध्ये 3वटा वाणिज्य बैंकहरूमा नेपाल सरकारको अधिकांश स्वामित्व रहेको छ। बैंक तथा वित्तीय संस्थाहरूले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 62देखि 68मा उल्लेख भए बमोजिम लेखा परीक्षक नियुक्ति गरी लेखा परीक्षण गर्नुपर्ने व्यवस्था रहेको छ। बैंक तथा वित्तीय संस्थाहरूले प्रचलित वित्तीय प्रतिवेदन मान अनुसार आफ्नो वित्तीय विवरण तयार गर्नुपर्ने र सोको परीक्षण सम्बन्धित बैंकको लेखा परीक्षण समितिले गर्ने र वार्षिक रूपमा बाह्य लेखा परीक्षकले समेत यकिन गर्ने व्यवस्था रहेको छ। बैंक तथा वित्तीय संस्थाहरूको लागि लेखा परीक्षकको योग्यता तथा काम, कर्तव्य, अधिकार सम्बन्धमा ऐनमा प्रष्ट व्यवस्था गरिएको छ। लघु वित्तीय संस्था बाहेक अन्य बैंक तथा वित्तीय संस्थाहरूको लेखा परीक्षकमा चार्टर एकाउन्टेन्ट नियुक्त गर्नुपर्ने व्यवस्था छ। यस सम्बन्धमा नेपाल राष्ट्र बैंकले समेत जोखिममा आधारित रही नियमित सुपरभिजन गरिरहेको छ। बैंक तथा वित्तीय संस्थाहरूको खराब कर्जामा पर्याप्त कर्जा नोक्सानी व्यवस्था गरिएकाले कर्जाका सम्बन्धमा जोखिम बढ्दो अवस्थामा नरहेको, साथै अन्य सूचकाङ्कहरू जस्तै पुँजी पर्याप्तता अनुपात, तरलता अनुपात आदि अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप नै रहेका छन्। विदेशमा लगानी गर्न प्रतिबन्ध लगाउने ऐन 2021को दफा 3 बमोजिम कसैले विदेशमा कुनै किसिमको लगानी गर्न नपाइने व्यवस्था छ। बैंक तथा वित्तीय संस्थाहरूले गर्ने बैंक तथा वित्तीय कारोबारका सम्बन्धमा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनमा समेत स्पष्ट उल्लेख भएकाले बैंक तथा वित्तीय संस्थाहरू प्रचलित कानुनको अधीनमा रही कार्य गरिरहेका छन्। चालु आर्थिक वर्ष 2082-83 को बजेटले यस सम्बन्धमा ध्याय बमोजिमको व्यवस्था गरेको छ। नेपाली व्यवसायी वा कम्पनीलाई विदेशमा बिक्री शाखा वा अर्धप्रशोधित सामग्री निर्यात गरी प्रशोधन कारखाना स्थापना गर्न अनुमति दिइने व्यवस्था गरेको छ। यसका लागि निर्यातबाट हुने वार्षिक आम्दानीको 25% सम्म विदेशमा लगानी गर्न पाउने कानुनी व्यवस्था गरिनेछ। यस्तो व्यवस्थाबाट आर्जन हुने मुनाफाको 50% देशभित्र फिर्ता गर्नुपर्ने व्यवस्था गरिनेछ। विदेशमा गरिने लगानी स्वीकृतिको जिम्मेवारी लगानी बोर्डमा रहने व्यवस्था गरिएको छ। बजेटले प्रस्ताव गरेका यी कानुनहरू निर्माण गरेर विदेशमा लगानी सम्बन्धमा चाहिँ अघि सारेका अवधारणालाई कार्यान्वयनमा ल्याइनेछ। धन्यवाद।